ल आज मिति 2022 साल पुस महिनाको चाहिँ अब 26 गते फेरि हाम्रो आसमाया गुरुङजीको चाहिँ बाख्राले फेरि अर्को बोका पाएको अवस्था। उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ होइन, उहाँ पनि खुसी नै हुनुहुन्छ, एकदम स्याहार गरिरहनु भएको छ उहाँ दुईजनाले नै होइन। उता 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 दुध उता यहाँ होइन, आज तिन दिन अगाडि पाएको होइन यो चाहिँ फेरि बिचरा के कति रहेछ। हेलो यता हेर्नुहोस् त, मान्छेले गरेर नहुने काम के छ र? असम्भव भन्ने शब्द चाहिँ मूर्खको डिक्सनरी मात्र हुन्छ भनेको हो रहेछ सायद होइन। त्यो दुइटाले पनि पाउँछ, कहिले पाउँछ, दुई दुईवटा पाओस् है, त्यो तिनवटा पाओस्। आजभन्दा 3 दिन अगाडि पाएको हो, यो पनि बोकै हो, यत्रो छ। त्यो आज पाएको कत्रो छ। ए खाएको होइन, घाँस खाँदो रहेछ आमा हेर्नु। कसरी यसले पनि दुईवटा पाउँछ, यसले पनि तिनवटा पाउँछ, तिनवटा पाओस्। यसको पनि तिनटै थियो बिचरा, दुईवटा पनि तिनवटा भयो। खाऊ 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 खाऊ। आज चाहिँ हाम्रो भिडियो चाहिँ सन्देशमूलक नै छ, ज्ञानवर्धक नै छ होइन। अब चाहिँ छल्न ढाँट्न चोरी गरेर खानु, मिहिनेत गरेर काम गरेर खानु त भइहाल्छ नि होइन। उता दुध यता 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 शिवमाया हान्दो रहेछ नि त्यसले यहाँ खान्छस्। दुईवटा भैँसी छ फेरि यहाँ। आम्मा किल्चेलालाई ऊ ऊ ल्यात्तै गरेर होइन,
खोले पछि तिम्रो तिमी
कहाँ छिरेको त होइन। उसले त आफै खायो। माउले चाहिँ आफ्नो बच्चालाई खान सजिलो होस् भनेर होइन बाटो खुलाइदिएको कि। पशु भयो भने कति चाहिँ अब बुद्धिजीवी छ नि त। अब यहाँ मान्छेले के बिचरा पाल्यो पाल्यो, हुर्कायो बढायो, बेचिदिन्छन्, कसैले खाइदिन्छन् है। के पशु पक्षीहरू भनेको अब हाम्रो मान्छेहरूको लागि अब जीविका निर्वाहन गर्नको लागि त बनाइदिएको रहेछ बिचरा। के गर्नु। खाऊ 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 माथि खाऊ। भेटेन त्यसले। त्यही छ त थुना खाना अलि त त्यसो मोबाइल लगाइदियो त के भयो?
पाएको नानी पनि माउभन्दा अग्लो छ होइन, कति ठुलो पाएको, एउटै मात्र पाएर होला है। कत्रो दुधको बोल्दाउन त है। उभाइदियो त्यसलाई। होइन, भर्खर पाएको माउ जत्रो हुँदा होइन। त्यसले त खोले खायो त मजाले। ल अरू बाँकी दुईवटा बाख्राहरूले पनि दुई तिनवटा, दुई दुईवटा बोका, एउटा बाख्रा पाथी पाइदियोस्। हे परमेश्वर। यता टाढै छ, बाटै छ। किन फालेको त्यसरी? ए अस्ति पाएको आज किनिदिनु भयो।
गुरुङ
बुढा किन गरेर राखेको त्यहाँ बसेर? तैँले पनि तिनवटा पाउने है, तैँले पनि तिनवटा पाउने होला बाबु नानी।
नानाले हेर, धेरै नदेऊ।
ल यहाँ पनि छ दुईवटा भैँसी। आसमाया गुरुङको यो भैँसी हो, बाख्रा नि सबै वहीँको हो। एकदम मेहनती छ उहाँहरू है। साथमा एकदम साथ सपोर्ट, एकदम सहयोग गर्ने हर हमेसा दिनरात आगी भनेर चाहिँ उहाँको भदैनी पनि हुन्छ। रश्मिता घ्याबा, घ्याबा कि के रे, के रे तेरो घ्याबा कि के रे घ्याबा? यहाँ नजिक फेरि करेसा बारीहरू पनि छ, साग छ हरियो परियो।
रात आउँछ नि।
हाम्रोको जस्तो आउँछ कि पहिला दुइटै थियो नि हाम्रो अर्को, त्यस्तै हो। यहाँ साथी है मिल्या। ल यसरी नै हो, अब आफ्नो चाहिँ एउटा पेसामा लाग्नुपर्छ होइन। अब अलिकति चाहिँ अब समय पर्खिनुपर्छ है। अब प्रतीक्षाको फल चाहिँ अब मिठो हुन्छ। सबभन्दा पहिला पहिला सुरुमा चाहिँ अब परिश्रम गर्नुपर्छ। परिश्रम गरिसकेपछि परिश्रमको फल पाउँछ। फल पाउनलाई केही समय पर्खिनुपर्छ होइन। जस्तै यहाँ हाम्रो आसमायाजीले चाहिँ अब उहाँ बाख्रा पालेर अब दुईवटा बोका पाइसक्नु भयो, एकदम खुसी पनि हुनुहुन्छ होइन। ऊ त्यो अर्को नि हान्छ। अच्छा त्यो त गयो त उता थुनिदिने अब त्यसलाई सँगै थुनिदिए। अच्छा खै मुतेको त यहाँ। अच्छा यसलाई पाउने बित्तिकै मुत्यो त यसले त यहाँ। यसले मुत्यो नि देखाएन मैले त। यता आइज यता। ल thank you so much. यो भिडियो चाहिँ अब हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानल बिग ब्रो 4678मा चाहिँ कोही अब नयाँ हुनुहुन्छ भनेदेखि अब सब्सक्राइब गरिदिनु होला। यो भिडियो सन्देशमूलक छ, तपाईँले फुल वाच गरिदिनु होला होइन। मान्छेले गरेर नहुने काम के छ? असम्भव भन्ने शब्द चाहिँ मूर्खको डिक्सनेरीमा पनि हुन्छ होइन। फेरि परिश्रम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन। फल एकदम मिठो पाइन्छ, तर के गर्नुपर्छ, फल कुर्नको लागि, फल पाउनको लागि केही समय कुर्नुपर्छ होइन। जस्तै हाम्रो अस्मिता बहिनीले फल पाइसक्नु भएको छ होइन, दुईवटा बोका यहाँ पनि छ। ल, thank you so much, bye bye.